आशिष देउला उर्फ सुगर ड्याडी र उनको समूहबाट कुर यातना भोगेको भन्दै थप एक किशोरी सिधा कुराको सम्पर्कमा आएकी छिन्। उपत्यका नजिकै घर बताउने उनको परिवर्तित नाम सम्झना हो। उमेरले 20 वर्ष मात्रै टेकेकी उनी साथीहरूसँग 5 महिना अघि ठमेलको सेनेट क्लबमा पुगेकी थिइन्। सेनेट क्लबमा आएका देउलाको महिला साथी बताउने युवतीले फकाएर सम्झना र उनको दुईजना साथीलाई देउलाको सम्पर्कमा पुर्याएको पीडित युवतीले बताएकी छिन्। क्लबमा एक रात आफू र आफ्नो साथीहरूसँग बोल्न र छुन देउला आएको र त्यसपछि जबरजस्ती उठाएर आफ्नो बुढा नीलकण्ठ स्थित घरमा लगेको पीडित युवती सम्झनाले सिधा कुरालाई बताइन्। क्लबमा आएका नयाँ र अपरिचित केटीहरूलाई देउला समूहले जबरजस्ती उठाएर गाडीमा हालेर लैजाने गरेको आफूहरूले प्रत्यक्ष देखेको र यसअघिका पीडितहरूले सिधा कुरा मार्फत खुलासा गरिसकेका छन्। सिधा कुराको सम्पर्कमा आएकी सम्झनाका अनुसार देउलाले जबरजस्ती घरमा पुर्याएपछि आफ्नो एकजना साथीलाई ब्याड टच गरेका थिए। ती साथीको संवेदनशील अङ्गमा जबरजस्ती छुने काम गरेको उनले सिधा कुरासँग भनिन्। घर पुर्याएका देउलाले त उनीहरूलाई पहिले आफूहरूमाथि बलात्कार मुद्दा हाल्न लागेको आरोप लगाएको पीडित किशोरी बताउँछिन्। दाइ, हामीले होइनौ, अरू कसैले होला, हाम्रो र तपाईँको चिन्जानै छैन भन्यो। तर उसले म तिमीहरूलाई छाड्दिन भन्यो र हामीले केही नगरेको अवस्थामै चरम यातना दिन सुरु गर्यो। अर्को साथीलाई ब्याट टच गर्दै आफूसँग राख्यो र हामी दुईजनालाई औँला काट्ने कि आइरनले डामौँ भन्यो। सम्झना भन्छन्, हामीले केही नगर्नु भन्दै बिन्ती गर्यौँ तर ऊ मानेन। हामीले औँला काट्नुभन्दा आइरन नै लगाउन भन्यौँ। उसले मेरो पिडुलामा आइरन लगायो। अरू दुईजना साथीलाई पनि कम्मर तल आइरन लगायो। तताएको आइरनले डामेपछि हामी चिच्यायौँ, करायौँ, छिमेकीले सुन्ला र सहयोग गर्ला भनेर सोच्यौँ, तर त्यस्तो भएन। उनले हामीसँगको कुराकानीका क्रममा देउलाले एक युवतीलाई प्रेमिका बनाएर ती प्रेमिका र उनकी बहिनीलाई समेत नग्न पारेर यातना दिएको बारे थाहा पाएको बताएकी छिन्। प्रहरीमा जाहेरीको तयारी गरिरहेकी पीडितको नाम, ठेगाना र उमेरलाई उनकै आग्रहमा गोप्य राखेर पीडित सम्झनाले सिधा कुरासँग गरेको कुराकानीको सम्पादित अंश यहाँ प्रस्तुत गरिएको छ।
तैँले मलाई रेप केस हाल्न खोजेको होइन, रुक मैले तँलाई के के गरिदिन्छु भन्यो। हामी तिनजनालाई पनि त्यही भन्यो, तँलाई आइरनले पोलिदिउँ कि तेरो औँला काटिदिउँ भनेर भनेको थियौँ हामीलाई त झन्। होइन दाइ आइरनले पोलिदिनु, पोलिदिएको मेसिनमा मैले हात हालिदिएको, मैले आँखा निकालिदिएको, मैले के के गर्छु, मैले मेरो अझ इभन मेरै भाइलाई धरी मैले के अरे मारिदिएको हो, त्यस्तो समथिङ कुरा गरेको थियो हामीलाई नि। आफ्नै गर्लफ्रेन्डलाई होइन गर्लफ्रेन्ड बनाएर दाइ गर्लफ्रेन्डको बहिनीलाई धरी इभन लाग्ने पारेर पोलिदिइरहेको अरे के। हामीलाई चाहिँ तिनजनालाई पोलिदिएको त्यो दिनमा, म अनि होइन एकजना हो दाइ। अनि त्यहाँपछि भन्ने चाहिँ त्यही हो, पछि गएर यो जस्तै निस्किन्छ, निस्किएपछि पछि हामीलाई नै गाह्रो हुने हो, छोरी नगरौँ साथी भनेर यस्तरी यस्तरी कुरा गरेको थियो। अनि मैले नि अनि ल त नि भनेर भने, अनि मैले बोयफ्रेन्डलाई भनेको थिइनँ कि।
हजुर।
अनि अघि भर्खरै यस्तो यस्तो भयो, यस्तो भयो, अनि सोधपुछ गर्छु भनेर भन्नुभयो भनेर भन्दै थियो।
हजुर। हजुर।
अनि भन्दाखेरि नगर, अब त्यसरी गर्नु हुँदैन भने एक्लो छोरी त पछि गएर केही दियो भने धम्की सम्की दिएको हो कि दाइ, नदिएको होइन। त्यो मान्छेले
के भन्थ्यो तपाईँहरूलाई?
के भन्थ्यो भन्दाखेरि सिधै यसरी भन्थ्यो कि तैँले हामीलाई पोल दिएपछि होइन मेरो साथी भन्नेलाई चाहिँ जिस्काउने के, त्यसरी त्यो अर्कै इन्टेन्सनले जिस्काउने, जिस्काउने टाइपको नि अर्कै हुन्छ नि त।
हजुर।
उसको त अहिले चाहिँ रुममा जाम, रुममा हिँड, रुममा हिँड भनेको, मेरो टाउको दुखिराख, टाउको मसाज कति बहिनीहरूले भनेको थियो कि भन्न त हामीलाई त्यसको रुममा जानु नजानु, एक्लै नजानु, साथीहरूसँग गएर जानु, नत्र भए त्यो त्यसरी बोलाउँछ, यसरी गर्छ, टाउको मसाज गर्दै यस्तो यस्तो गर्दै भन्छ, अनि पछि ल ल लुरुङ गरेर पोलिदिन्छु सोलिदिन्छु भनेर के अरे रेप गर्छ भनेर भनेको थियो।
हजुर।
अनि हामी त्यही भएर त्यो कुराले पनि डराएर हामी गएको थिएनौँ कि। अनि नजाँदाखेरि चाहिँ मैले मेरो साथीलाई अनि मैले मेरो साइडमा राखेर यहीँ बस्यो। ऊ त साथीको काखमा सुत्दिने, उस गरिदिने, के के गरिदिने, अनि फिलामा हात राखिदिने, छम्ने, त्यस्तो गरिदिन्थ्यो कि। अनि सो रोजा फेरि आत्तिएर ऊ त सोझो टाइपको, अनि ऊ त आत्तिएर यहाँ आइज यहाँ बस भनेर मैले भनेको। अनि त्यसरी नै गरेर अनि पछि हामीलाई पोल्यो। त्यो पछि त्यही हो कि दाइ, हामीलाई नि सेनेट क्लबबाटै लिएर गएको हो कि जबरजस्ती नै। त्यस्तै भनौँ न, घोप्टो पारेर लैजाने, भाइहरूलाई लैजाने दाइ। अझ हामी त हामीलाई त त्यसरी लगेन भन्नु न, अरू अरू केटीहरूलाई त त्यसरी नै लैजाने कि जबरजस्ती। सेनेट त्यो जुन चाहिँ सेनेट त्यो बाउन्सरहरू बस्छ नि काउन्टरमा, हो त्यहाँ काउन्टरबाट घिसार्दै घिसार्दै लिएर जाने कि हातबाट समातेर। हामीले नि देखेको नदेखेको होइन, केटीलाई समात्दै लिएर जाने भनेर। मलाई त भाइहरूले नि भनेको थियो, मलाई भाइहरूले यसरी नबोल्नु, न के अरे लिङ्क नराख्नु यो मान्छेसँग, यो मान्छे ठिक छैन भनेर भन्थ्यो। मैले पनि राख्थेन। पछि अनि मेरो साथी चाहिँ बोल्थ्यो कि राम्रै वेमा एकजना साथी। अनि त्यसरी बोल्दा बोल्दा अनि ल पनि केही छैन, अब दाइ त हो साथीको भनेर यसरी बोल्दा बोल्दा चाहिँ ल पछि त हामीलाई नै त्यसरी नै गरिदियो भने। कोठामा गएर के गर्यो भने बिना रिजन अब राम्रोसँग कुरा गरिरहेको थियो। अनि गर्दा गर्दा त्यो रोजालाई उस गरेको थियो। अनि मलाई चाहिँ मैले चाहिँ खै समथिङ त्यस्तै रेप केस हालिदिन्छ सालिदिन्छ ह्यानत्यान स्यानत्यान भनेर भनेको थियो। मैले चिन्दा नि चिन्दैन त्यो दाइलाई होइन, त्यो आशिष दाइलाई चाहिँ मैले चिन्दा नि चिन्दैन राम्रोसँग। मैले चाहिँ केस हालिदिन लाएँ, यस्तो यस्तो भयो भनेर भन्नुभयो मलाई। अनि मैले दाइ मैले यसरी भने होइन भन्दाखेरि रुक एक दिन भनेर चाहिँ भन्न चाहिँ भनेको थियो, नभनेको होइन। अनि अलिक महिनै भनौँ हप्ता 3-4 हप्ता पछि चाहिँ त्यस्तो गरे भने जबरजस्ती लिएर गएर हामीलाई चाहिँ त्यसरी लिएर गएर चाहिँ उस गरेको के समातेर लिएर गएर गाडीमा हालेर। अनि उसको ऊ त्यतिखेर दाइ जति केटी भयो नि कि हामी 6-7 जना केटी भयो नि, हामीले केही गर्न नसक्ने कि त्यो मान्छेलाई। त्यो मान्छेले भन्ने कि म यस्तो खालको मान्छे हो, मेरो लिङ्क धेरै ठुलो मान्छेहरूसँग छ, यस्तो यस्तो छ, तिमीहरूले जे गर्न उखाल्न खोजे पनि केही हुँदैन भनेर भन्छ। अनि हामीले त हो त नि भनेर विश्वास गरेर हामी त केही गर्न सक्दैन। मुख मुख के अरे हुन्छ नि अब त्यो बाजा बाज के त्यस्तो गर्न नि सक्छैन कि गलत काममा हुँदाखेरि। त्यो मान्छेले गलत गर्यो भने नि आफूलाई नराम्रो लाग्यो भने हामीले थर्काउन नि नसक्ने कि त्यस्तो विधि धम्की दिन्थ्यो क्या हामीलाई। अनि के अरे त्यसपछि धाक धम्की धेरै दिन्थ्यो भने। अनि हामीले हामीलाई के कुरामा लगेको, के कुरामा लगेको होइन थाहा थिएन होइन। अनि पछि त्यहाँ गएर कुरा गर्दा गर्दा राम्रोसँग बोलिरहेको थियो, राम्रोसँग कुरा गर्दा गर्दा पछि तैँले मलाई रेप केस हालिदिन लगाएको होइन, तैँले रेप केस हाल्यो नि म एक दिनमै निस्किन्छु ह्यान त्यान स्यान भनेर मैले दाइ भने त क्लियर गर्दैछ त कुरा। त्यतिखेर गरेको थिएन कि दाइ, हामीले चिन्दै चिन्दैन, हामीले बोल्दै बोल्थेन, बिना रिजन यत्तिकै के मलाई मसँग आएर मैले त्यतिखेर दाइ हामी बोल्थेन कि। अनि सिधै आएर मलाई त के भन्छ भनेको त यसरी त तैँले मलाई रेप केस हाल्न खोजेको होइन, रुक मैले तँलाई के के गरिदिन्छु भन्यो। अनि दाइ मैले यस्तो होइन यसरी होइन, मैले तपाईँलाई चिन्दा नि चिनिनँ, बिना रिजन मैले तपाईँलाई रेप केस नि हाल्दिनँ, त्यो अन्त्य कुरा अन्त्य केटीहरूबाट भयो होला, मबाट चाहिँ मैले बिना रिजन म कसैलाई पनि रेप केस यस्तो यस्तो हाल्दिनँ भनेर भने। अनि भन्दाखेरि अनि त्यसपछि कुरा क्लियर भएको थियो दाइ। पछि 3-4 हप्तापछि त एक्कासी मलाई हामीलाई हामी तिनजना राखेर लगेर त्यहाँपछि के के गर्यो के के गर्यो मेरो साथीलाई फिला फिलातिर हात राख्ने, अनि त्यहाँपछि हामी तिनजनालाई पोलिदिने, दुईजनालाई त दाइ होइन हामी एक हप्तासम्म त हिँड्नै नसकेको भनेर खुट्टा त यस्तो भारी भएर त्यो जुन चाहिँ त्यो तपाईँहरूले के अरे भिडियोमा त्यो घर देखाउनु भएको छ नि, त्यही घरभित्र लगेको हो कि हामीलाई। जुन चाहिँ यो खुट्टा छ नि राइटपट्टि यो फिलातिर के घुँडाभन्दा तल के यस्तो भने हामीलाई त के अरे हामीलाई मलाई नि त्यस्तै भयो, हामी तिनजनालाई नि त्यही भन्दै तँलाई आइरनले पोलिदिउँ कि तेरो औँला काटिदिउँ भनेर भनेको थियो हामीलाई त झन्। होइन दाइ आइरनले पोलिदिनु, के अरे हामी बुढी थाप्छौँ भनेर हामीले आइरनले हामीलाई पोलिदिएको हो के। कति चिच्चाको कति रोको, मैले त्यहाँको सामानहरू कति धडाङ धुडुङ गरेको, केही पनि त्यहाँको मान्छेहरू कसैले नचिन्ने के, सुने नि केही सुने नि नसुने जस्तो गर्ने हो कि अब नसुनेको हो, केही थाहा नै नपाउने भनेको के। अनि त्यस्तो त्यस्तो चाहिँ गुरु बहिनीहरू चाहिँ छ, त्यस्तो त्यस्तो विधि के अरे गरिदिएको चाहिँ यो खै मलाई नि देउलाले नै भनेको थियो, आशिष देउलाले नै बनायो हो दाइ। मलाई चाहिँ के भनेको भन्दाखेरि मैले कति केटीलाई नाङ्गै पारेर नाङ्गै पोलिदिएको, मेसिनमा मैले हात हालिदिएको, मैले आँखा निकालिदिएको, मैले के के गरेँ, मैले मेरो अझ इभन मेरै भाइलाई धरी मैले के अरे मारिदिएको हो, त्यस्तो समथिङ कुरा गरेको थियो हामीलाई नि। त्यस्तो चाहिँ गरेन, गर्न चाहिँ खोजेको थियो दाइ, किनकि हामी त उसले बनाएको बहिनीको साथी हो नि त, त्यसरी चाहिँ हामीलाई केही गरेन। त्यो मेरो साथी एउटा भन्ने छ, त्यो चाहिँ जे होस् फिला फिलातिर चाहिँ हात राख्ने त्यस्तो छमछम गर्ने चाहिँ गरेको थियो। मनी चाहिँ अनि मलाई नगर्नु न नगर्नु भनेपछि अनि नआउने त्यस्तो त्यस्तो चाहिँ गरेको थियो, त्योभन्दा बढी चाहिँ गरेन। 20 वर्ष भनेर कहाँ हुन्छ भनेको थियो। पछि हामी ल हामीले त अब स्टिच दिउँला रे, पछि पछि गएर त्यो मान्छे जस्तै निस्केपछि बदला त लिन्छ, मलाई त नआयो नि, मैले चिनेको मान्छेहरू हो, तिमीहरूलाई घरबाटै उठाउनु मलाई 5 मिनट नै लाग्दैन भनेर यसरी पो भनेको हो के। त्यस्तो त धेरैलाई गऱ्यो दाइ, धेरैलाई। मलाई त होइन, इभन त्यसकै बहिनीले भनेको थियो यसरी यसरी केटीहरूलाई गर्थ्यो, अनि भाइहरूले पनि भन्थ्यो यसरी सेक्सुअल हेरेसमेन्ट गर्थ्यो, यसरी यसरी बहिनी भन्दै लैजाने दाइ होइन, अनि रुममा लगेर खै के के खुलाइदिने केटीहरूलाई, अनि त्यसरी के अरे त्यसरी चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्थ्यो अरे के। अनि मैले अनि त्यहाँ मलाई लगेपछि मैले त्यही भएर चाहिँ नखाएको, केही नि खाएन, पानी खा भन्दा नि मलाई खाएन कि दाइ। खै त्यस्तै समथिङ त्यस्तै ड्रग्स टाइपको त्यस्तै त्यस्तै खुलाउँथ्यो अरे क्या। अनि त्यो धतुरो हुन्छ नि दाइ, हो त्यो खुलाइदिने, उसकै फोनमा छ कि दाइ सबै भिडियो। हजुर त्यो राम्रोसँग हेर्नु, त्यो भिडियोमा के अरे त्यो धतुरो खुवाएर त्यो 3जना होइन 4जना केटी थियो नि पागल पागल जस्तो हाफमाइन्ड जस्तो भएको कि त्यो धतुरो खुलाइदिएर त्यो भिडियो चाहिँ त्यहाँ त्यो आशिषको फोनमा चाहिँ छ कि मलाई देखा, त्यही स्यामसङ होला। त्यो जुन चाहिँ त्यो फर्स्टमा भिडियो देउलालाई उस गरिदियो नि दाइ, त्यो समात्ने बेलामा त्यो हटकडी लगाउने बेलामा त्यो फोन चलाएको थियो नि, हो त्यही फोनमा छ क्या दाइ सबै। उसको त उसको उसको कर्तुतलाई त अब अझै यो न्युजहरू भाइरल हुँदै गयो भने त कति धेरै केटीहरू निस्किन्छ भने। मेरो साथीलाई म हजुरलाई मेरो साथीको नम्बर नै दिइदिन्छु, हजुरले एकचोटि कुरा गरिदिनु। ऊ चाहिँ एकदमै डरायो क्या दाइ, अझ नि के दाइ हेर्नु न, एक्लो एक्लोको छोरी पऱ्यो हामी दुईजना फेरि, अनि त्यो त एकदमै डरायो क्या, त्यो विदेश जाने भने अनि फेरि त्यही कारणले फेरि केही भइदियो भने म त नाइ मम्मीलाई त्यसरी गर्न सक्दिनँ भनेर क्या रुइदिएर भने अघि के अरे अस्ति आएको थियो मेरो घर, मैले त्यसरी सम्झाएर मैले कति मोटिभेसन दिन्छु त्यसलाई, गरौँ केही हुँदैन दाइलाई एकचोटि फोन हानेर कुरा गरौँ केही हुँदैन, म छु त केही हुँदैन। अब के अरे पुलिस कानुन हो, कानुनले के अरे कानुन हिसाब बाहिर चल्यो भने पछि फेरि त्यसलाई नै गाह्रो हुन्छ, पछि गएर यो निस्किने केही हुँदैन, पछि केही गर्यो भने हामीले केही गरेर के अरे त्यतिखेर निवेदन लेखेको हुन्छ, पछि गएर के अरे बाहिर बाहिर गएर बाहिरतिर फेरि त्यसलाई केही गर्यो भने त्यसको नाम चाहिँ फेरि त्यसकैमा आउँछ, फेरि त्यो जेल पर्छ भनेर यसरी सम्झाएको थिएँ। ठ्याक्क मैले एससी दिने बेलामा म गएको थिएँ, अनि जाँदाखेरि त्यस्तो त्यस्तो पर्यो, अनि म त अनि त्यहाँ गइनँ कि, त्यहाँपछि म काठमाडौँ छिरेको छैन कि, म यहीँ पढ्छु दाइ। त्यस्तै समथिङ 4-5 महिना भयो होला। नाइ दाइ कहिले काहीँ अक्कल झुक्कल के जे होस्, हामी त्यहाँ आउने त्यहाँ बस्ने बेलामा म चाहिँ फुपूको घर बस्थेँ, अङ्कल फुपूहरूको घर, अनि बस्ने बेलामा अब त्यहाँबाट निस्किन नि भएन, कहिले काहीँ कहिले कस्तो मात्र फ्राइडे चाहिँ निस्किन्थेँ कि बेला बेलामा मात्र। मेरो मम्मी फेरि यस्तो कुरामा नपर नपर भनिराख्नु भएको के, सुन्नै नसक्ने कुराहरू धेरै छ भनेर।
मैले नि सुनिरहेको थिएँ, त्यही भएर म त्यो मान्छेको अगाडि पर्थेन। त्यो आफै आएर मलाई यसरी यसरी भनेर मात्र म बोल्दैछु एक दुई वचन।
हो।
अनि धेरै गर्दो रहेछ कि, अझै टर्चर कि, एकदमै टर्चर। आफ्नै गर्लफ्रेन्डलाई होइन, गर्लफ्रेन्ड बनाएर दाइ, त्यसरी गर्लफ्रेन्ड बनाएर पछि अनि गर्लफ्रेन्डको बहिनी धरी त्यहाँ गएको अरे होइन, लयो अरे होइन, गर्लफ्रेन्ड बनाएर त्यसरी भेटेर लयो अरे अपार्टमेन्टमा। अपार्टमेन्टमा लगेपछि त्यो जुन चाहिँ गर्लफ्रेन्ड छ नि आफ्नो छोराको गर्लफ्रेन्डलाई नाङ्गो पारेर पोलिदिरहेको, गर्लफ्रेन्डको बहिनीलाई धरी इभन नाङ्गे पारेर पोलिदिरहेको अरे कि। नाम नै थाहा छैन कि दाइ, नाम थाहा भएको भए मैले भर्खर यो हो भनेर मैले वाट्सएपमा पठाइदिन्थेँ, मैले आइडी नै पठाइदिन्थेँ कि दाइ।